हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते, छ्याजालो स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी चाहिँ यहाँ छोरेपाटनको डेभिस फलको मानव सेवा आश्रममा आएका छौँ है, किनभने हाम्रो फुपू बित्नु भएको अनि र हाम्रो पुसाजुले चाहिँ यहाँ मानव सेवा आश्रममा फुपूको नाममा यहाँ आमाहरूलाई केही खाना खुलाऊँ भन्ने मनसाय गर्नुभएकोले आज चाहिँ हामी यहाँ मानव सेवा आश्रममा आएका छौँ। हजुरहरू सबैले सानो तमु युट्युब च्यानललाई माया गरिदिनु होला, भिडियोहरू नछुटाइकन हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाई। चाहिँ मानव सेवा आश्रममा आइपुग्यौँ डेभिस फलको। नमस्ते भाइ। ए, कति राम्रो देखिनु भएको कुर्ता लगाएर, राम्रो देखिनु भएको छ। हजुर नमस्ते आमा, सन्चै हुनुहुन्छ? कति राम्रो देखिएको तिज लाएर हजुरलाई। ए, कस्तो राम्रो देखिएछ नि त। दर खानुभयो? खानु भएन?
हुन्छ हजुर।
नाच्नुभयो तिजको गीतमा? तिजको गीतमा नाच्नुभयो? ए, कसले लगाइदिनु भयो हजुरलाई?
दिदी।
दिदीले? ए ल ल, ए नङ पालिस नि लाउनु भएछ हेर्नु त, तिज लाएर है। ल ठिक छ। ए यहाँ पनि लाउनु भएछ है। कति राम्रो हुनुभएछ। ल यता पनि रहेछ ल। ए कति राम्रो देखिएछ है। हजुर ल। ए के हो नि नाम? खै ए हो? मैलो लाग्छ? ए
आमा।
हो?
आमा आई।
ए ल ल ल, हिँड्नु हिँड्नु, आउनु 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 ल। खैछ खैछ झोला खैछ। ल आमाहरू। यहाँ चाहिँ फलफुल छ, लत्ता कपडाहरू। यो चाहिँ यहाँका आमाहरूलाई हाम्रो औमुले ल्याउनु भएको। बहिनीले आफ्नो बुढाको बर्थडे मनाउनलाई यहाँ आश्रममा आउनुभयो रहेछ है, आमाहरूसँग मनाउनको लागि। उत्सवको दिनमा यहाँको आमाहरूलाई लत्ता कपडा बाँड्दै हुनुहुन्छ, केक काट्नुभयो। यहाँ डेभिस फलको मानव सेवा आश्रममा चाहिँ 80 जना आमाहरू हुनुहुन्छ अरे है। अब यहाँ सबैजना 80 जनै त हुनुहुन्न, कोही कता सुतिराख्नु भएछ, कोही कता बसिराख्नु भएछ, सबै त आउनु भएको छैन है। जतिजना छ त्यसलाई चाहिँ मैले भिडियो गर्दैछु है। कोही त उता सुतिराख्नु भएको थियो, कोही कोठाभित्र हुनुहुन्थ्यो है। 80 जना मध्येमा यतिजना चाहिँ यहाँ हुनुहुन्छ। मेरोमा कति नाममा आएको? कति नाममा आएको है? नमस्ते गर, नमस्ते नमस्ते गर। बस बस। हाम्रो औमुहरू 3 जना।
सबैजना अब एकैछिन सबैजना शान्त भइदिनु हुनेछ। सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। सबैजना एकैछिन चाहिँ अब शान्त भएर बसिदिनु हुनेछ। विशेष गरेर यहाँ भोजन दानको लागि सम्पूर्ण शुभेच्छुकज्यूहरू मानव सेवा आश्रमको प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। सबैजनालाई नमस्कार। सबैजनाले गर्नु भएन, सबैले गरिदिनुहोस् नमस्कार। सबैजनाले एकचोटि मुस्कुराउँदै गरिदिनुहोस् नमस्कार। मूल फुटेको पानी मुस्कुराइरहने बानी, पेसा कर्म जेसुकै होस्, सद्भावनाले सजाउ जिन्दगानी, सद्भावनाले सजाउ जिन्दगानी। सबैले फेरि पनि मुस्कुराउँदै गर्दैछ। नमस्कार, जय मानव सेवा। आज मिति 2081 साल आज भाद्र महिनाको 23 गते स्वर्गीय तिल कुमारी गुरुङज्यूको 59 औं पुण्यतिथिमा र सम्पूर्ण पितृहरूको स्मृतिमा मानव सेवा आश्रममा गरिमा बढाइरहनुभएका हाम्रा लक्ष्मी र बालगोपालज्यूहरूलाई बिहानीको विशेष भोजन दान सप्रेम सौजन्य गर्नका लागि सम्पूर्ण शुभेच्छुकज्यूहरू मानव सेवा आश्रमको प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। सबैजनालाई जोरदार तालीले मानव सेवा आश्रममा स्वागत गर्नुहुनेछ। विशेष गरी यहाँ उपस्थित हुनुहुन्छ श्रीमान हुनुहुन्छ बेलबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई उठेर परिचित भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। देवर हुनुहुन्छ धीर बहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को देवर बाबु हुनुहुन्छ किम बहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बुहारी हुनुहुन्छ पार्वती गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छोरी हुनुहुन्छ अन्जु गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्वाइँ हुनुहुन्छ श्री गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनी हुनुहुन्छ बालकुमारी गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बुहारी हुनुहुन्छ सरस्वती गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म यता,
नाति हुनुहुन्छ विराज गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भदैनी हुनुहुन्छ पवित्रा गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सविता गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म त यहाँ छु है, म यहाँ छु।
यहाँ विशेष गरेर सम्पूर्ण गुरुङ परिवार उपस्थित भएर चाहिँ मानव सेवा आश्रममा रहनुभएका जो आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई बिहानीको विशेष भोजन दान र खाद्यान्न र लत्ता कपडा सप्रेम योगदान गर्नका लागि सम्पूर्ण शुभेच्छुकज्यूहरू उपस्थित हुनुभएको छ। सबैजनालाई अगाडि रहेको टीका र रुद्राक्षको मालादेखि स्वागत गरिदिनु हुनका लागि म मानव सेवा आश्रमको हाम्रो कार्यालय सचिवको सेवामा हुनुहुने बहिनी म आरुषी बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहजीकरण गरिदिनु हुनका लागि मेडिकल पर्सन बहिनी हुनुहुन्छ, म गोमा सेजवाल बहिनीलाई सादर अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाएर स्वागत गरिदिनु हुनेछ।
सरी।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शुभेच्छुकज्यूहरूलाई स्वागत गरिसक्नु भएको छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, हृदयदेखि आभार धन्यवाद दिन चाहन्छु। अब हामी कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि, पुण्य कार्य गर्नुभन्दा अगाडि अगाडि रहेको पानसमा दीप प्रज्वलन गर्नेछौँ। अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिनु हुनका लागि स्वर्गीय तिल कुमारी गुरुङज्यूको श्रीमान हुनुहुन्छ बेलबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। सहजीकरण गरिदिनु हुन सम्पूर्ण परिवारलाई।
वीरबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी स्वर्गीय तिल कुमारी गुरुङज्यू र सम्पूर्ण पितृहरूको आत्माको चिर शान्तिको लागि, आत्माको वैकुण्ठवासको लागि हामी सम्पूर्ण परिवार मिलेर 1 मिनट मौन धारण गर्नेछौँ। सबैजना मौन धारणको लागि उठिदिनुहुनेछ। सबैजना उठिदिनुहोस्, सबैजना शान्त भइदिनुहोस्। वा आमाले गर्नुभएका सत्कर्महरूलाई, पुण्य कर्महरूलाई सम्झिनेछौँ, महसुस गर्नेछौँ। उहाँले पुण्य कर्म गरेकै कारण जो दीन दुखी असहाय हुनुहुन्थ्यो उहाँहरूको लागि भनेर भोजन दान, लत्ता कपडा र खाद्यान्न सामग्री सप्रेम योगदान गर्नका लागि सम्पूर्ण परिवार उपस्थित भएर चाहिँ आज भोजन दान गराउँदै हुनुहुन्छ। एउटा भोजन दान भनेको जीवन दान हो, पुण्य दान हो। आज उहाँहरूले पुण्य दान गर्नुभएको छ र आमाप्रति सबैजनाले सम्झेर 1 मिनट मौन धारण गर्नेछौँ। समय सुरु। सबैजनालाई धेरै धेरै धन्यवाद। स्वास्थ्य दीर्घायुका लागि हामी सदैव भगवान्सँग प्रार्थना गर्न चाहन्छु। आज विशेष गरेर आफ्नो श्रीमती हुनुहुन्छ तिल कुमारी गुरुङज्यूको चाहिँ यहाँ 59औँ पुण्यतिथि र सम्पूर्ण पितृहरूको नाममा चाहिँ बिहानीको भोजन दान र लत्ता कपडा र खाद्यान्न सप्रेम योगदान गर्न उपस्थित हुनुहुन्छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ। अब हामी अगाडि ल्याइएको भोजनलाई तयारी गर्नेछौँ। यो भोजन तयारी भइसकेपछि हजुरहरूकै हातबाट भोजन दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई यहाँ उपस्थित भएर भोजन दान गराउनुहुने सम्पूर्ण गुरुङ परिवारप्रति हृदयदेखि साधुवाद व्यक्त गर्दै म यो छोटो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय मानव सेवा, जय मानवता। शुभ दिन, शुभ समय।
ल आमाहरूलाई दुध बाँड्नु।
हजुर, हजुर, हजुर। हजुर, ठिक हो, आज।
छोरेपाटन डेभिस फलको मानव सेवा आश्रममा भोजन दान गर्दै हाम्रो औमुले। मिठो रहेछ, मिठो रहेछ। र उयो होइन। चास। खै जुस, खै आफ्नो जुस खै? यो त साथीको हो। ए, आफ्नो यहाँ हेर न यार। ल, तिम्रो यो ल। ल, तिम्रो यो। ल। ओ, भयो। ए, ल, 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 ल। म त जे भन्यो त्यही मान्छु है। हस्, ल। ल, तिम्रो भात हेर न है। ल हो, यतै जुस र केरा हेर न उ तिम्रो उता है।
क्या?
ल खानुस् खानुस्।
क्या?
ल खानुस्।
माम माम।
माम माम ल।
माम।
माम ल खानुस्।
मी मी मी।
मुई। ल।
मुई।
ल खाऊ, खानुस् खानुस्। यो दिदीको हो कि यो त?
दिदी।
यो त दिदीको। दिदीले जुठो होइन, यी फोडेकै छैन। ल ल तिमी खाऊ ल, फोडेकै छैन यी पाइप यहाँ छ है। ए ल ल यहीँ राख, यहाँ ल खाऊ खाऊ। ए नाना पायो। ए ल ल ल ल ल माम। दाल अलि लथपक्क हालिदियो हुन्थ्यो नि, यो बाबुले त खुलाए मात्र खाने रहेछ। जेठी पऱ्यो है भात खुलाउनेमा।
खायो बाबु खायो।
खायो। हुन्छ हुन्छ, खाना दिनु। ल हामी पनि अब यहीँ खाना खायौँ है।
मिठो अरे खाना एकदम
खाना खाने ठाउँ हेर्नुहोस् त कति सफा सुग्घर। भाँडा धुने यतै हो। ल कति सफा है आमा, चट्ट मिलाएर भाइ कति सफा हो। भित्र त कति राम्रो हल रहेछ नि त।
छावा छावा।
कति राम्रो गरेर व्यवस्था गरेर। नमस्ते, आउनु खानुभयो?
थाहा लाग्छ नि।
यता चाहिँ डाइनिङ हल, यता चाहिँ किचन। धन्यवाद है बहिनी, कति मिठो खाना खुवाउनु भयो भाइ है। आइरहन्छौँ। आमाहरूले खाना खाइसक्नुभयो अनि ल आफू आफै सफा गर्दै हुनुहुन्छ। कति राम्रो संस्कार सिकाउनु भएको। अब हाम्रो यहाँ चाहिँ कार्यक्रमहरू भ्याइयो। चस्मा त दह्रो टल्के त।
सिराजको है विशेष गरी।
ल छ्यो छ्यो। ल आमाहरू बाई बाई है। ल ल हामी चाहिँ मानव सेवा आश्रमबाट निस्क्यौँ है। अब हाम्रो भिडियो यहीँ अन्त गर्न चाहन्छु। आमाहरू सबै खाना खाएर टन्न, कोही घाम तापेर बस्नुभएको, कोही सुत्नु भएको छ है। ल हामी चाहिँ अब मानव सेवा आश्रमबाट निस्क्यौँ।
लक्ष्मी।
कुन ठाउँ हो नि?
मेरो पर्वत।
हो, कति राम्रो हुनुभएछ। हामी बिरामी भएर आउनुभएको थियो हजुर। ए, अलि भएर बस्नु है, आफूले सकेको काम गर्नु, हात खुट्टाहरू चल्छ, एक्सर्साइज हुन्छ है। ल बस्नु है, ल बाई।